हेलो एभ्रिवान, नमस्ते। I am Suman Gharti. Welcome back to new video. आज म चाहिँ हेर्नुहोस् बेडबाटै सो भिडियो बनाइरहेको छु सिन्धुपाल्चोक भोथाङ अनि यो छिम्ती भन्ने यो हाम्रो दाईको यो होटेलबाट म यहाँबाट भिडियो बनाउँदैछु। आज चाहिँ हिजो दिनभरि पानी परेको थियो, काठमाडौँमा दिनभरि पानी परेको छ भन्नुभएको थियो। हिजो यहाँ दिउँसो चाहिँ अलिकति रोक्यो अनि बेलुकाबाट फेरि पानी पर्न सुरु भयो। अनि हेर्नुहोस् म मुख धुन्छु, यहाँनिर फ्रेस हुन्छु है, ब्रस गर्छु, त्यहाँदेखि हामी यहाँबाट निस्किने हो। हेर्नुहोस् यस्तो दामी रहेको छ कि बाहिरको मौसम, म देखाउँछु हजुर। हेर्नुहोस् झ्यालबाट यस्तो रहेको छ दृश्य, हिमाल त्यहाँ रहेको छ, हिमाल हेर्नुहोस् हिमालको दृश्य। अब हामी यहाँदेखि चाहिँ हिँड्दै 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 जाने, यो बाटो जाने हिँड्दै हिँड्दै। हेर्नुहोस् क्या मौसम खुलेको छ है। म चाहिँ यहाँनिर ब्रस गर्छु गाइस। हेर्नुहोस् यस्तो रहेको छ हाम्रो गेस्ट हाउस है। म यहाँ सुतेको थिएँ। ल यता म अब ब्रस गर्छु, ब्रस गर्न गइरहेको छु यता। ल हेर्नुहोस् गाइस है, म जुत्ता काठमाडौँबाट जुत्ता किनेर ल्याएको थिएँ। यो चाहिँ स्पेसल ट्रेकिङको लागि यहाँनिर ग्रिप छ यो जुत्ताको चाहिँ, अलि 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 स्पेसल छ यो जुत्ता चाहिँ है। प्राइस पनि अलि महँगो नै हो है। आज म यो जुत्ता बनी गर्न गइरहेको छु। सो हेर्नुहोस् है, फर्स्टमा चाहिँ म मुखसुख धोइसकेँ है, ब्रस गरिसकेँ मैले। फर्स्टमा के लाउने हो नि, फर्स्टमा चाहिँ है मोजा लाउँछु। सो मोजा है, मोजा पनि न्यू है, भर्खरै फोरेँ है, न्यू है। मोजा पनि ल, मोजा पनि त्यही जुत्ता किन्दाखेरि नै किनेको थिएँ कि स्पेसल। ए के हो यस्तो टाँसेछ भने, सिलाइदिएछ भने, स्पेसल भनेर किनेको थियो। यस्तै उ गर्नुपर्ने भयो। अब हेर्नुहोस् है, फर्स्टमा मोजा लाउँछु म। जाडो चाहिँ निकै जाडो छ बिहान चाहिँ, हिजो पानी पऱ्यो, यस्तो जाडो छ। यतिको चाहिँ मैले ल्याएको थिएँ कि, अब हिँड्नुपर्छ, गर्मी हुन्छ, तर आज म यो फुकाल्छु। अब हेर्नुहोस् है, जुत्ताभित्र यस्तो पनि थियो, मैले यस्तो पनि यहीँ ल्याएको छु। अब हेर्नुहोस् यो जुत्तालाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई यस्तो गर्छु। हेर्नुहोस् है, टाइट गर्छु।
जुत्ता चाहिँ सफ्ट अनि लाइट छ, हेभी छैन है। हिँड्नको लागि चाहिँ कम्फर्टेबल हुन्छ भनेरै किनेको है। दिउँसो पानी पऱ्यो भने चाहिँ यो जुत्ता भिज्न सक्छ। सो त्यति बेला चाहिँ केही जुगाड गर्नुपर्छ। जुत्ता भिज्यो भने भोलि चप्पल पनि छ, चप्पल पनि लिएर आएको छु। सो रेनी सिजनमा चप्पल पनि चाहिन्छ गाइस। सामानहरू हामी केही राख्ने कि लिएर जाने सबै हो?
म त अलिकति राख्छु, सबै बोक्दिनँ।
मेरो फेरि यो लाएन छ यार, के यार।
लगा न, लगा न।
वान्स अगेन गुड मर्निङ। म चाहिँ रेडी भएर यतापट्टि आएको छु। बिहान चाहिँ एकदम जाडो रहेछ, बेलुका चाहिँ ठिकै थियो पानी परेर। अहिले हेर्नुहोस् बिहानको समयमा हिमाल यहाँ देख्न सक्छौँ। हेर्नुहोस् हिमालमा हिउँ अझै पनि परिरहेको छ। हिजो पानी परेर बादल लाएर हिजो परेको हिउँ हो त्यो चाहिँ। हेर्नुहोस् म चाहिँ रेडी भएर तल जाँदैछु। सो हेर्नुहोस् यो चाहिँ लुङदर हो, लुङदर पाँच पोखरी माथि डाँडामा लुङदर चढाउनको लागि लुङदर लिएर आएको छौँ। सो म चाहिँ जाँदैछु। हेर्नुहोस् है, यहाँनिरको गेस्ट हाउस म हजुरहरूलाई देखाउने छु। एकदम राम्रो थियो गेस्ट हाउस, एकदम राम्रो थियो। हेर्नुहोस् तपाईँहरू पनि पाँच पोखरी आउँदै हुनुहुन्छ भने यो गेस्ट हाउसमा बसेर तपाईँहरू यहाँबाट चाहिँ लाग्न सक्नुहुन्छ। एकदम राम्रो छ गेस्ट हाउस है। ए हेर्नुहोस् कस्तो रहेको छ। ए गेस्ट हाउस यस्तो रहेको छ है गाइस है। छिम्ती भन्ने रहेछ है, छिम्ती। यहाँदेखि चाहिँ हामी हिँड्दै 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 जानुपर्ने हुन्छ। हेर्नुहोस् है, पानी चाहिँ मजाले रोक्यो अनि पुरै खुलेको छ डाँडा काँडा। हेर्नुहोस् हिजो मैले सोचेको थिएँ बिहान चाहिँ पक्कै खुल्छ भनेर। हेर्नुहोस् बिहान मजाले खुलेको छ। अब हामी यो बाटो डाँडा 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 हिँड्दै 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 जानुपर्छ माथि। यहाँदेखि यिनीहरू पनि उठेछ है, बिहानै उठेछ। नबोक्ने रहेछ, दुईजना ज्ञानी रहेछ। कालो झन् खतरा। डगहरू चाहिँ ज्ञानी हुन्छ कि गाइस, अरूभन्दा बाँदरभन्दा चाहिँ डग चाहिँ एकदम ज्ञानी। हामी आउने गाडी चाहिँ त्यो हो, यो सोमो। हिजो यो सोमोले चाहिँ हिजो लिन आएको थियो हामीलाई गाइस। बेलुका हेर उता हामी फर्स्ट टाइम जब ओर्लेको थियो त्यो ठाउँमा लिन आएको थियो यो सोमोले। हेर्नुहोस् गाइस, छिम्तीको बस पार्क यो हो। तिनवटा बस छ अरे, दुईवटा बस चाहिँ यहाँनिर रोकिरहेको छ। हेर्नुहोस् यस्तो रहेको छ है छिम्तीको बस पार्क, सानो रहेको छ। हेर्नुहोस् बोर्ड यस्तो रहेको छ, welcome to Chhimti है। हामी चाहिँ कहाँ जान लाग्यो भने यहाँ यो ठाउँमा जान लाग्यो, टपमा है, टपमा जान लाग्यो। यहाँदेखि हामी जाँदैछौँ, अब यहाँदेखि जाने हो गाइस। हेर्नुहोस् बाटो यस्तो रहेको छ। ठ्याक्क हामी छिम्तीबाट, छिम्ती बस पार्क है उहाँको होटेलबाट चाहिँ हामी आज जाँदैछौँ पाँच पोखरी है। बाटो यस्तो रहेको छ, लट्ठी टेक्दै। अनि उहाँको होटेलमा राति हामी बसेको थियौँ। एकदम राम्रो छ गाइस है। उहाँको होटेलमा आएर बस्न सक्नुहुन्छ। उहाँको होटेल को कन्ट्याक्ट नम्बरहरू सबै यो भिडियोमा राखिदिन्छु है। उहाँलाई कन्ट्याक्ट गरेर आउनुहोला। उहाँको हिजो हाम्रो गुगल बिजनेसमा पनि होटेल पाँच पोखरी होटेल भनेर हामीले राखेको थियौँ है। त्यहाँ पनि तपाईँहरूले गुगलमा सर्च गरेर आउनु पनि सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर सबै छ त्यहाँ होटेलमा। अनि एकदम है होटेल है सफा है, एकदम 5 स्टार जस्तो छ। खाना बस्नदेखि लिएर एकदम सुविधा फेसिलिटी एकदम राम्रो छ। हजुरहरू आउनु होला। पाँच पोखरी आउँदै हुनुहुन्छ भने उहाँको होटेलमा बसेर अनि यहाँदेखि पैदल यात्रा गर्न सक्नुहुन्छ। अनि हाम्रो यो आजको पैदल यात्रा चाहिँ लगभग लगभग दिनभरि नै हुनेछ। अनि हेर्दै जाऊँ, पाँच पोखरीको भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आजको यो नेपालको यो छ नि यो मौसम अनि यो सबै हामीले यो राम्रो राम्रो दृश्यलाई हामीले खिच्नेछौँ है। भिडियोलाई हेरेर अनि तपाईँ यदि यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर राख्नु होला भन्न चाहन्छु। ओके, बाटोतिर देखाइदिनु। कुकुर पनि साथी रहेछ, कुकुर हिँड्दैछ अगाडि पछाडि कुकुर रहेछ।